तपाईँलाई चाहिँ कस्तो लाग्छ ज्योति मगर उहाँले गर्नुभएका कुराहरू?
यस्तो छ, ज्योति मगर एमालेमै लाग्नुभयो भन्ने त मलाई लाग्दैन होइन। उहाँले केपी ओलीको केही मन्तव्यहरू, उहाँको एक खालको लिडरसिप मन पराउनु भएको हो उहाँले होइन। सबैले यो लोकतन्त्र हो नि त होइन, कसैले कसैलाई मन पराउनु पाइन्छ, एउटाले अर्को मन परायो भन्ने बित्तिकै यो हाम्रो टिमबाट अलग भयो, यसलाई चाहिँ टोकिहाल्नुपर्छ, चिथारिहाल्नुपर्छ भन्ने चाहिँ होइन होइन। काम गर्दै जाने क्रममा कोही कसलाई मन पर्ला, कोही कसलाई मन पर्ला, त्यो अलग विषय चाहिँ हो। मलाई लाग्छ ज्योति मगर अलिक विवेकशील नै मान्छे लाग्छ, किनभने उहाँले धेरै नै बुझ्नु भएको छ राजनीतिक। उहाँ जति बुझेका मान्छे त कमै होला नेताहरू यो नयाँ भन्दा भनाउँदा टिमहरूमा होइन। ज्योति मगर त निकै नै अनुभवी लाग्छ, किनभने उहाँको राजनीतिक विश्लेषण पनि फरक खालको छ, उहाँले जनता पनि बुझ्नु भएको छ, देश पनि राम्रोसँग बुझ्नु भएको छ, नेता पनि चिन्नु भएको छ। त्यो कारणले गर्दा उहाँले केपी ओलीको समर्थन, केपी ओलीको भाव, केपी ओलीले गरेका कुराहरूप्रति चाहिँ उहाँलाई मन परेको हुनाले गर्दा उहाँले चाहिँ यो मलाई राम्रो लाग्छ भन्नुभएको होला होइन। तर मलाई लाग्छ एमालेमै भोट मागेर हिँड्नुभयो, एमालेको समर्थन जनायो भन्ने कुरा चाहिँ होइन।
होइन, एमालेमै भोट,
महेश बस्नेत एउटा लिडरसिप नै हो, एउटा युवा पङ्क्तिको जोस बोकेको व्यक्तित्व हो। र अहिले जेनजी आन्दोलनपछि महेश बस्नेतले पक्कै पनि यो 3 करोड जनतालाई बोल्न सक्ने आँट चाहिँ उहाँले दिनुभयो जस्तो मलाई लाग्छ। किनभने महेश बस्नेतले जेनजी आन्दोलन हुन बित्तिकै 2 दिन 3 दिनमा उहाँले बोल्नु भएको हो होइन। देश जलाउने कुरा, राज्य सिद्धाउने कुरा होइन, तपाईँको चाहिँ अर्काका संरचना जलाउने कुरा, त्यो त राम्रो कुरा होइन नि त होइन। आन्दोलन हुन्छ देशमा, आन्दोलन भनेको तोडफोड गरेर आगो लाएर सिद्धाएर मात्रै त्यो आन्दोलन सफल हुँदैन। नेपाली काङ्ग्रेसकै हेर्नुहोस् न होइन, गगन थापाले कुनै पनि तोडफोड नगरिकन, पार्टी नफुटाइकन त्यत्रो त्यत्रो टिमलाई हजुर
तर उहाँलाई नै ट्रल त बनाइयो नि दाइ, ट्रल त उहाँलाई नै बनाइयो नि।
होइन बनाउँछन्, बनाउनेले बनाउँदै गर्छन्, तर बनाए तापनि हामीले संरचना नबिगारिकन आन्दोलन गर्ने हो होइन। त्यस कारणले गर्दा ती भएकै आन्दोलनहरूपछि कुनै पनि मान्छे बोल्न सक्ने हैसियतमा चाहिँ कोही पनि थिएन। अहिले कसैले फुर्ती लाएर म यो त्यो भन्न जरुरी छैन। गगन थापाको विश्लेषण गर्न सक्ने मान्छेले गगन थापालाई भोट हालेन भने त्यो अन्याय चाहिँ हुनसक्छ। किनभने काङ्ग्रेसमै भोट हाल मात्रै पनि भनेका छैनौँ हामीले। शेरबहादुर देउबा नै हुन्जेल र अन्य नेताहरू हुन्जेल हामीले भोट हाल भनेर हामीले हिँड्न सक्ने अवस्थाहरू चाहिँ थिएन। किनभने हिजोदेखि आजसम्म तिनै नेताहरू आएको आइ गर्न पर्ने, तिनैको पछि लाग्न पर्ने होइन, हामी युवाको पालो कहिल्यै नआउने त्यो अवस्थामा मैले पनि काङ्ग्रेसमा कहिल्यै पनि भोट हाल भनेर हिँडेको अवस्थाहरू चाहिँ छैन। त्यस कारणले गर्दा अहिले गगन थापा आइसकेपछि चाहिँ हामीलाई निर्धक्क खुल्ला रूपले छाती खोलेर चाहिँ हामीले भन्न सक्छौँ कि गगन थापा आइसकेपछि तपाईँले रुखमा भोट हाल्नुहोस्, मतदान गर्नुहोस्। गगन थापा जतिकोलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाएर ल्याइसकेको छ नेपाली काङ्ग्रेसले, उहाँलाई सपोर्ट गर्दा कुनै पनि डाउट मान्नुपर्ने त्यस्तो मैले गतिविधि चाहिँ नराम्रो चाहिँ मैले काहीँ पनि पाएको छैन।
ओके, तपाईँ कसले जित्नुहुन्छ होला, कसले धेरै मत ल्याउनु होला?
म त्यस्तो विश्लेषक त होइन, मेरो झापा चुनाव गर्ने एरिया पनि पर्दैन होइन।
तर अनुमान त गर्न सकिन्छ नि।
तर मलाई लाग्छ केपी ओलीलाई त सजिलो ढङ्गले त्यहाँ बालेनले जित्नु होला जस्तो मलाई त लाग्दै लाग्दैन होइन। म त्यस्तो विश्लेषक त होइन, तैपनि एउटा बच्चा आलो काँचो दिमागले पनि मैले सबैको भोट त्यहाँ आकलन गर्दाखेरिमा 33,000 भोट अरूको छ पहिलाको इतिहास हेर्ने हो भने, र केपी ओलीको एक्लै 52,000 छ के होइन। गर्दा पनि त्यहाँ तपाईँको सबैको जोड्नुभन्दा डबल बढी छ भनेपछि यो अहिलेको तुलनालाई हेर्ने हो भने पनि बालेन त, किनभने काठमाडौँमा एक खालको आजित भएको अवस्थामा बालेनले त्यो बेला चाहिँ कायापलट गर्नुभएको हो। त्यो इतिहास बदलेको बालेनले, हर्क साम्पाङले, केही अन्य स्वतन्त्र उम्मेदवारले जित्नु भएको हो होइन। जे आन्दोलनै उहाँबाट चाहिँ मोटामोटी उहाँकै खाका अनुसार चलेको अवस्थाहरू देखिन्थ्यो र उहाँले चाहेको भएदेखि प्रधानमन्त्री बालेन त्यतिखेर नै हुनुहुन्थ्यो, सुशीला कार्की सायद हुँदैन थियो होला होइन। उहाँले एउटा त्यहाँनिर कमजोरी त गरि नै हाल्नुभयो। यदि प्रधानमन्त्री नै उहाँले हुन चाहेको र उहाँको मनस्थितिमै प्रधानमन्त्री ठुलो जस्तो लाग्थ्यो भने त्यतिखेर पनि हुन सक्नुहुन्थ्यो। 6 महिना प्रधानमन्त्री भएर पनि देशलाई कायापलट गर्न सक्ने हरेक कुराहरू चाहिँ सकिन्थ्यो। त्यसमा पनि अहिले यो हामी जति नै हामीले घुर्की लाए पनि, जति नै फुर्ती लाए पनि आएर एकैछिनमा म चाहिँ रातारात चाहिँ ढुङ्गालाई माटै बनाइदिन्छु, माटोलाई सुनै बनाइदिन्छु भने तापनि, तर यो नेपाल भनेको त्यसै पनि सानो देश हो होइन, हामीले सबैसँग मागेर चलाएको देश हो। यहाँ एउटा सियो त बन्दैन भनेपछि अब हामीले रातारात यो गर्छु त्यो गर्छु भन्ने त्यो हास्यास्पद कुरा गरेर कसैले पनि समय खेर फाल्नु चाहिँ हुँदैन। एकैछिनको रमाइलो, एकैछिनको चटक देखाए जस्तो होइन, एकैछिनको चाहिँ गफ दिए जस्तो राज्य चलाउने कुरा त्यो सजिलो चाहिँ छैन होइन। अब हर्कको कुरा गर्नुपर्दा अलिकति मलाई चाहिँ जाने बुझेको चाहिँ बालेनभन्दा मलाई हर्क नै लाग्छ। किनभने हर्क चाहिँ हिजो चाहिँ देश तहस नहस भएर आगोले दनदन बलिरहँदा पनि हर्क चाहिँ देशको नेतृत्व म गर्छु, 6 महिनाको लागि भए पनि म देशलाई केही न केही गर्न सक्छु भनेर आँट बोकेर आउनु भएको थियो।
आउनुभएको थियो लन्डनबाट।
त्यो उहाँ आउनु भनेको नै देशको माया हो होइन। अब बालेनजीको त के कुरा गरौँ र, त्यत्रो जेनजी मरेर गए, एउटा श्रद्धाञ्जली दिन जानु भएन होइन। फेसबुकबाट स्टन्टबाजीले गरेर मात्रै बालेनजीको हाई हाई गरेर बा एउटा चाहिँ कलाकारको सेलिब्रेटी बनेर मात्रै अर्थ चाहिँ राख्दैन। अब त्यो दर्शकै हेर्ने हो भने त ज्योति मगरको कार्यक्रम हेर्नुहोस् त कति दर्शक हुन्छ, दुर्गेश थापाको कार्यक्रम कति हुन्छ होइन, अन्य कलाकारको प्रस्तुतिहरूको लागि कति कलाकार झुमेका हुन्छन्। अनि झुम्न बित्तिकै देश चाहिँ चलाउन सक्छ यसले भन्ने सोचाइ हामीले राख्यौँ भने त देश त फेरि अर्को दुर्घटनामा जाला। त्यस कारणले गर्दामा बालेनजीको दर्शकहरू हुनु स्वाभाविकै हो। उहाँ एउटा सेलिब्रेटी हो, राज्यले चाहिँ उहाँलाई राम्रोसँग सेलिब्रेटीको रूपमा चिनेको छ। अब काठमाडौँमा उहाँले 5 वर्षको लागि महानगरपालिका चाहिँ उहाँले चलाउनको लागि 5 वर्ष म्यान्डेट लिएर आउनु भएको हो। 3.5 वर्षमै छोड्नुभयो, एउटा दुर्घटना त त्यहाँ पनि भयो होइन। 3.5 वर्ष नै मा चाहिँ छोड्न पर्ने र अर्को अवसर आउने बित्तिकै छोडिहाल्नु हुँदो रहेछ भनेपछि त भोलि प्रधानमन्त्री हुनुभयो भने पनि भोलि फेरि राष्ट्रपति पनि हुनु पर्ला होइन। त्यस कारणले गर्दा त्यो बेला पनि छोड्न सक्नुहुन्छ अथवा सक्नुहुन्न भने ग्यारेन्टी चाहिँ कसैले पनि लिन सक्दैन।
यति बेला हामीसँग एकदमै बहुचर्चित लोकप्रिय गायक प्रकाश कटवाल दाई हुनुहुन्छ। दाई गायक मात्रै नभएर राजनीति पेसामा पनि उत्तिकै सक्रिय हुनुहुन्छ र सँगै कमेडीमा त झन् आजभोलि त यति धेरै सक्रिय हुनुभएको छ कि होइन, दाईको भिडियोहरू एकदमै धेरै हेर्न पाएका छौँ। हुन त नेताहरूलाई मात्रै चुनाव लाग्दैन, चुनाव देशव्यापी सबैजनालाई अहिले यति बेला चुनावको माहौलले छोएको छ। थोरै आज हामी राजनीतिक विषयमा पनि कुराकानी गर्नेछौँ। सर्वप्रथम दाईलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you very much, सबैलाई नमस्ते।
भनिहालेँ दाइ होइन, सबै कलाकारलाई पनि चुनाव लागिरहेको छ यति बेला, धेरै कलाकारहरू राजनीति पेसामा पनि लाग्नु भएको छ होइन। अब दाइ के छ तपाईँलाई चाहिँ कतिको चुनावले छोएको छ भनौँ, छोएको त देखिरहेको छौँ, त्यही पनि म पहिला जाम यहाँ यो प्रसङ्गबाट जाम कि चुनावको माहौल कतिको लागिरहेको छ। हुन त दाइ कुन पार्टीको हुनुहुन्छ थाहा छ मलाई, त्यही पनि यो पनि सोध्छु म, पहिला चुनावबाटै जाऊँ न।
अब यो चुनाव भन्ने कुरा त होइन, अब यो वर्षैपछि आउने चुनाव त होइन होइन, एकपटक 5 वर्षमा एकपटक दोहोरिने चुनाव हो। तर अहिलेको यो परिस्थितिले गर्दाखेरिमा यो 3.5 वर्षमै अर्को चुनाव आयो, 82मै आइपुग्यो चुनाव, 84को चुनाव होइन। अब चुनाव त लागिहाल्छ, एक महिना त सबैलाई लाग्छ, किनभने अब वर्षमा 12 महिना भए तापनि एक महिना चाहिँ यो 5 वर्षको पिरियडमा एक महिना सबैलाई चुनाव लाग्छ होइन। अब आफ्नो आस्था विचारले सबै एउटा एउटा पार्टीमा त होलाम नै होइन। त्यसको कारणले गर्दा पनि एउटा एक महिनाको चुनाव जति लागे तापनि चुनाव सकिएको भोलिपल्ट हामी फेरि सबै भाइचाराको सम्बन्ध, दाजुभाइको सम्बन्ध, सबैसँग सम्बन्ध राम्रो बनाउनुपर्छ। तर एक महिना चाहिँ आफ्नो विचार पोख्दै पोख्दै आफ्नो पार्टीलाई समर्थन गर्ने त यो चलन मेरो मात्रै होइन होइन, देशैभरिका यो 3 करोड जनसङ्ख्याकै धारणा हुन्छ नै। त्यसभित्र मलाई पनि चुनाव चाहिँ लागेको महसुस गरेको छु।
चुनाव लागेको मात्रै होइन, यति मजाले चुनाव लागेको छ कि तपाईँ यता कार्यक्रमतिर भन्दा पनि कलाकारिता पेसातिर भन्दा पनि अहिले चाहिँ एनी how काङ्ग्रेसलाई जिताउँ भन्ने नाराका साथ तपाईँ लागि परिराख्नु भएको छ कि। खासमा दाइ तपाईँको रोजाइमा काङ्ग्रेस नै चाहिँ किन?
यस्तो छ, म वास्तवमा भन्नुपर्दा मैले अहिलेसम्म कुनै पनि पार्टीको क्रियाशील सदस्यता काहीँ पनि लिएको चाहिँ छैन होइन। र मेरो चाहिँ धारणा के थियो भने जबसम्म युवा पङ्क्तिको धार चाहिँ एक खालको अगाडि बढ्दैन होइन, सोचमा परिवर्तन आउँदैन, जसले देश हाँक्न सक्छ त्यस्तो खालको युवा आउँदैन, तबसम्म मैले क्रियाशील सदस्य कुनै पनि लिन्न भनेर बसेको व्यक्तित्व म एकजना म पनि पर्छु। र अहिले जो गगन थापाले एउटा काङ्ग्रेसभित्रको जुन विद्रोह गर्नुभयो नि, त्यो चान्चुने रूपको विद्रोह चाहिँ होइन होइन। एउटा हिजोदेखि आजको इतिहासमा हेर्दा त्यति पुराना पुराना अनुभवी नेताहरू हुँदा हुँदै पनि होइन, अब त्यस्ता त्यस्ता नेताहरूलाई पाखा लगाएर गगन थापाले जुन विद्रोह गर्नुभयो त्यो विद्रोहको चाहिँ मैले पनि पक्कै पनि उहाँको सामर्थ्यप्रति र उहाँले गरेको आँटप्रतिलाई मैले सपोर्ट गरेको र उहाँ सफल पनि हुनुभयो। र अहिले काङ्ग्रेसको जिम्मेवारी सबै गगन थापाको हातमा आइसकेपछि गगन थापा जतिको व्यक्तित्व देशलाई चिनेको, नागरिकलाई चिनेको होइन, राज्यलाई चाहिँ राम्रोसँग बुझेको, देशलाई पनि हाँक्न सक्ने र मन पनि भएको, जोस पनि भएको, त्यस कारणले गर्दा मैले गगन थापालाई सपोर्ट गरिनँ भने पक्कै पनि यो अन्याय हुन्छ भन्ने हिसाबले मैले गगन थापा सभापति भइसकेपछि नेपाली काङ्ग्रेसबाट चाहिँ गगन थापाको सभापतित्वमा एउटा टिम आइसकेपछि हामी जतिको युवा पछि पर्नु हुँदैन भन्ने हिसाबले म पनि लागेको हो र मैले त्यस कारणले गर्दा पनि अहिले गगन थापाको टिमसँग काङ्ग्रेससँग जोडिएर मैले भोट मागिरहेको अवस्था चाहिँ छ।
जता गए पनि रुखमा भोट नहाल्नेलाई के हुन्छ अरे दाइ?
होइन, यस्तो छ, भोट भन्ने कुरा त होइन कसैले अर्को पार्टीमा हाल्ला, कुनले कुन पार्टीमा हाल्ला त्यो अलग कुरा रह्यो। तर के हो भने अहिले गगन थापालाई राम्रोसँग साँच्चै नै बुझेको मान्छेले, गगन थापाको विश्लेषण गर्न सक्ने मान्छेले गगन थापालाई भोट हालेन भने त्यो अन्याय चाहिँ हुनसक्छ। किनभने काङ्ग्रेसमै भोट हाल मात्रै पनि भनेका छैनौँ हामीले, शेरबहादुर देउबा नै हुन्जेल र अन्य नेताहरू हुन्जेल हामीले भोट हाल भनेर हामीले हिँड्न सक्ने अवस्थाहरू चाहिँ थिएन। किनभने हिजोदेखि आजसम्म तिनै नेताहरू आएको आइ गर्न पर्ने, तिनैको पछि लाग्न पर्ने होइन, हामी युवाको पालो कहिल्यै नआउने त्यो अवस्थामा मैले पनि काङ्ग्रेसमा कहिल्यै पनि भोट हाल भनेर हिँडेको अवस्थाहरू चाहिँ छैन। त्यस कारणले गर्दा अहिले गगन थापा आइसकेपछि चाहिँ हामीलाई निर्धक्क खुल्ला रूपले छाती खोलेर चाहिँ हामीले भन्न सक्छौँ कि गगन थापा आइसकेपछि तपाईँले रुखमा भोट हाल्नुहोस्, मतदान गर्नुहोस्। गगन थापा जतिकोलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाएर ल्याइसकेको छ नेपाली काङ्ग्रेसले, उहाँलाई सपोर्ट गर्दा कुनै पनि डाउट मान्नुपर्ने त्यस्तो मैले गतिविधि चाहिँ नराम्रो चाहिँ मैले काहीँ पनि पाएको छैन।
ओके, तपाईँको नजरमा गगन थापाज्यू एकदमै राम्रो नेता हुनुहुन्छ होइन? प्रधानमन्त्री, अबको प्रधानमन्त्री गगन थापाज्यू नै हुनुपर्छ भन्ने धारणा तपाईँको छ। तर धेरै युवा जनताहरू चाहिँ बालेन सरकार हुनुपर्छ भनेर बालेनतर्फतिर पनि लागिराख्नु भएको छ। अब अलिकति यो अब प्रधानमन्त्री जस्तो तानातान हानाहान जस्तो पनि भइरहेको छ, तछाड मछाड भइरहेको छ क्या। अब हर्क साम्पाङ पनि मै प्रधानमन्त्री बन्छु नबनी छोड्दिनँ भन्नुहुन्छ। अब बालेनजीको पनि अब हामीले न्युज हेरिहाल्यौँ। अब जस्तो तपाईँ गगन थापा नै प्रधानमन्त्री हुनुपर्छ भनेर लागि परिराख्नु भएको छ, तपाईँको नजरमा चाहिँ प्रधानमन्त्री को बन्ला त दाइ?
यस्तो छ, प्रधानमन्त्री भन्न बित्तिकै त्यो ओडा चलाए जस्तो होइन, एउटा टोल चलाए जस्तो चिज चाहिँ होइन होइन। संसद छिरिसकेपछि प्रधानमन्त्री भन्ने कुरा निकै जटिलताको विषय चाहिँ हो। रहरले कसैले लैलैमा, कसैले ताली बजाइदिएका भरले, कसैले हुटिङ हानेका भरले होरे लैलैमा गएर प्रधानमन्त्री हुने भन्ने कुराहरू चाहिँ होइन होइन। हिजोदेखि आजसम्म चिनेको व्यक्तित्व, देशलाई कसरी हाँक्न सक्ने, देशका अवस्थाहरू के हुन् त, ती समस्याहरू के हुन्, त्यो चिनेको व्यक्तित्व चाहिन्छ। अब बालेनजी आउनुलाई त्यति नौलो मान्न चाहिँ पर्दैन, किनभने बालेनजी हुन चाहेको भएदेखि जेनजी आन्दोलनै उहाँबाट चाहिँ मोटामोटी उहाँकै खाका अनुसार चलेको अवस्थाहरू देखिन्थ्यो र उहाँले चाहेको भएदेखि प्रधानमन्त्री बालेन त्यतिखेर नै हुनुहुन्थ्यो, सुशीला कार्की सायद हुँदैन थियो होला होइन। उहाँले एउटा त्यहाँनिर कमजोरी त गरि नै हाल्नुभयो। यदि प्रधानमन्त्री नै उहाँले हुन चाहेको र उहाँको मनस्थितिमै प्रधानमन्त्री ठुलो जस्तो लाग्थ्यो भने त्यतिखेर पनि हुन सक्नुहुन्थ्यो। 6 महिना प्रधानमन्त्री भएर पनि देशलाई कायापलट गर्न सक्ने हरेक कुराहरू चाहिँ सकिन्थ्यो। त्यसमा पनि अहिले यो हामी जति नै हामीले घुर्की लाए पनि, जति नै फुर्ती लाए पनि आएर एकैछिनमा म चाहिँ रातारात चाहिँ ढुङ्गालाई माटै बनाइदिन्छु, माटोलाई सुनै बनाइदिन्छु भने तापनि तर यो नेपाल भनेको त्यसै पनि सानो देश हो होइन, हामीले सबैसँग मागेर चलाएको देश हो। यहाँ एउटा सियो त बन्दैन भनेपछि अब हामीले रातारात यो गर्छु त्यो गर्छु भन्ने त्यो हास्यास्पद कुरा गरेर कसैले पनि समय खेर फाल्नु चाहिँ हुँदैन। एकैछिनको रमाइलो, एकैछिनको चटक देखाए जस्तो होइन, एकैछिनको चाहिँ गफ दिए जस्तो राज्य चलाउने कुरा त्यो सजिलो चाहिँ छैन होइन। अब हर्कको कुरा गर्नुपर्दा अलिकति मलाई चाहिँ जाने बुझेको चाहिँ बालेनभन्दा मलाई हर्क नै लाग्छ, किनभने हर्क चाहिँ हिजो चाहिँ देश तहस नहस भएर आगोले दनदन बलिरहँदा पनि हर्क चाहिँ देशको नेतृत्व म गर्छु, 6 महिनाको लागि भए पनि म देशलाई केही न केही गर्न सक्छु भनेर आँट बोकेर आउनु भएको थियो।
आउनुभएको थियो मैदानमा।
त्यो उहाँ आउनु भनेको नै देशको माया हो होइन। अब बालेनजीको त के कुरा गरौँ र, त्यत्रो जेनजी मरेर गए, एउटा श्रद्धाञ्जली दिन जानु भएन होइन। फेसबुकबाट स्टन्टबाजीले गरेर मात्रै बालेनजीको हाई हाई गरेर बा एउटा चाहिँ कलाकारको सेलिब्रेटी बनेर मात्रै अर्थ चाहिँ राख्दैन। अब त्यो दर्शकै हेर्ने हो भने त ज्योति मगरको कार्यक्रम हेर्नुहोस् त कति दर्शक हुन्छ, दुर्गेश थापाको कार्यक्रम कति हुन्छ होइन, अन्य कलाकारको प्रस्तुतिहरूको लागि कति कलाकार झुमेका हुन्छन्। अनि झुम्न बित्तिकै देश चाहिँ चलाउन सक्छ यसले भन्ने सोचाइ हामीले राख्यौँ भने त देश त फेरि अर्को दुर्घटनामा जाला। त्यस कारणले गर्दामा बालेनजीको दर्शकहरू हुनु स्वाभाविकै हो। उहाँ एउटा सेलिब्रेटी हो, राज्यले चाहिँ उहाँलाई राम्रोसँग सेलिब्रेटीको रूपमा चिनेको छ। अब काठमाडौँमा उहाँले 5 वर्षको लागि महानगरपालिका चाहिँ उहाँले चलाउनको लागि 5 वर्ष म्यान्डेट लिएर आउनु भएको हो, 3.5 वर्षमै छोड्नुभयो, एउटा दुर्घटना त त्यहाँ पनि भयो होइन। 3.5 वर्ष नैमा चाहिँ छोड्न पर्ने र अर्को अवसर आउने बित्तिकै छोडिहाल्नु हुँदो रहेछ भनेपछि त भोलि प्रधानमन्त्री हुनुभयो भने पनि भोलि फेरि राष्ट्रपति पनि हुनु पर्ला होइन। त्यस कारणले गर्दा त्यो बेला पनि छोड्न सक्नुहुन्छ अथवा सक्नुहुन्न भने ग्यारेन्टी चाहिँ कसैले पनि लिन सक्दैन। त्यो कारणले गर्दामा हामीले स्पष्टसँगले हामी जतिको युवाले बुझेको भाव जगाउने हो भने गगन थापाले यो देशको नेतृत्व 100% गर्न सक्नुहुन्छ, सबैलाई मिलाउन सक्नुहुन्छ।
ओके, ज्योति मगर दिदीको प्रसङ्ग जोड्नुभयो तपाईँले होइन? ज्योति मगर दिदी पनि खुलेआम एमालेलाई साथ दिएर हिँडिराख्नु भएको छ, उहाँको भिडियोहरू पनि हामीले देखिरहेका हुन्छौँ। तपाईँको एकदमै पहिल्यैदेखिको एकदमै मिल्ने साथी, यति धेरै सहकार्य गर्नुभएको छ ज्योति मगर। जस्तो ज्योति मगर एमालेतर्फ, तपाईँ काङ्ग्रेसतर्फ होइन? अब धेरै कलाकारहरू भनौँ न आफ्नो क्षेत्रबाट उठिराख्नु भएको छ, गरिराख्नु भएको छ, कसैले माओवादीले समर्थन गरिराख्नु भएको छ, अनि कसैले एमाले, कसैले अब राजसपा, कसैले काङ्ग्रेस होइन? अब यो भनौँ न आफ्नो ठाउँबाट व्यक्तिगत तर्फबाट समर्थन गर्नेले गरिराख्नु भएको छ। ज्योति मगरले चाहिँ एमालेलाई साथ दिनुभएको छ, केपी शर्मा ओलीज्यू होइन? उहाँलाई भनौँ न उहाँको हामीले केही समय अगाडि सामाजिक सञ्जालमा आएका भिडियोहरू पनि हेऱ्यौँ। तपाईँलाई चाहिँ कस्तो लाग्छ ज्योति मगर, उहाँले गर्नुभएका कुराहरू?
यस्तो छ, ज्योति मगर एमालेमै लाग्नुभयो भन्ने त मलाई लाग्दैन होइन। उहाँले केपी ओलीको केही मन्तव्यहरू, उहाँको एक खालको लिडरसिप मन पराउनु भएको हो उहाँले होइन। सबैले यो लोकतन्त्र हो नि त होइन, कसैले कसैलाई मन पराउनु पाइन्छ, एउटाले अर्को मन परायो भन्ने बित्तिकै यो हाम्रो टिमबाट अलग भयो, यसलाई चाहिँ टोकिहाल्नुपर्छ, चिथारिहाल्नुपर्छ भन्ने चाहिँ होइन होइन। काम गर्दै जाने क्रममा कोही कसलाई मन पर्ला, कोही कसलाई मन पर्ला, त्यो अलग विषय चाहिँ हो। मलाई लाग्छ ज्योति मगर अलिक विवेकशील नै मान्छे लाग्छ, किनभने उहाँले धेरै नै बुझ्नु भएको छ राजनीतिक। उहाँ जति बुझेका मान्छे त कमै होला नेताहरू यो नयाँ भन्दा भनाउँदा टिमहरूमा होइन। ज्योति मगर त निकै नै अनुभवी लाग्छ, किनभने उहाँको राजनीतिक विश्लेषण पनि फरक खालको छ, उहाँले जनता पनि बुझ्नु भएको छ, देश पनि राम्रोसँग बुझ्नु भएको छ, नेता पनि चिन्नु भएको छ। त्यो कारणले गर्दा उहाँले केपी ओलीको समर्थन, केपी ओलीको भाव, केपी ओलीले गरेका कुराहरूप्रति चाहिँ उहाँलाई मन परेको हुनाले गर्दा उहाँले चाहिँ यो मलाई राम्रो लाग्छ भन्नुभएको होला होइन। तर मलाई लाग्छ एमालेमै भोट मागेर हिँड्नुभयो, एमालेको समर्थन जनायो भन्ने कुरा चाहिँ होइन।
होइन, एमालेमै भोट
तर चुनाव आउँदै गर्दा कहिले कहिले मेरो पनि एमालेसँग मन मिल्न सक्छ नि त होइन। कतिपय मलाई पनि अहिले तपाईँको चुनावमा उठेका एमालेका युवा नेताहरू मलाई पनि मनपर्छ, कतिपय मैले एमालेका साथीहरूलाई पनि भोट मागेको छु होइन।
कस्तो लाग्छ त महेश बस्नेतजी तपाईँलाई?
महेश बस्नेतजीको चाहिँ कुरा गर्नुपर्दा महेश बस्नेत एउटा लिडरसिप नै हो, एउटा युवा पङ्क्तिको जोस बोकेको व्यक्तित्व हो। र अहिले जेनजी आन्दोलनपछि महेश बस्नेतले पक्कै पनि यो 3 करोड जनतालाई बोल्न सक्ने आँट चाहिँ उहाँले दिनुभयो जस्तो मलाई लाग्छ। किनभने महेश बस्नेतले जेनजी आन्दोलन हुन बित्तिकै 2 दिन 3 दिनमा उहाँले बोल्नु भएको हो होइन। देश जलाउने कुरा, राज्य सिद्धाउने कुरा होइन, तपाईँको चाहिँ अर्काका संरचना जलाउने कुरा, त्यो त राम्रो कुरा होइन नि त होइन। आन्दोलन हुन्छ देशमा, आन्दोलन भनेको तोडफोड गरेर आगो लाएर सिद्धाएर मात्रै त्यो आन्दोलन सफल हुँदैन। नेपाली काङ्ग्रेसकै हेर्नुहोस् न होइन, गगन थापाले कुनै पनि तोडफोड नगरिकन, पार्टी नफुटाइकन त्यत्रो त्यत्रो टिमलाई हजुर
तर उहाँलाई नै ट्रल त बनाइयो नि दाइ, ट्रल त उहाँलाई नै बनाइयो नि
होइन बनाउँछन्, बनाउनेले बनाउँदै गर्छन्, तर बनाए तापनि हामीले संरचना नबिगारिकन आन्दोलन गर्ने हो होइन। त्यस कारणले गर्दा ती भएकै आन्दोलनहरूपछि कुनै पनि मान्छे बोल्न सक्ने हैसियतमा चाहिँ कोही पनि थिएन। अहिले कसैले फुर्ती लाएर म यो त्यो भन्न जरुरी छैन। देशमा भएका ठुल्ठुला भनाउँदा नेताहरू सबै दुला दुला पसेको अवस्थाहरू हो। एउटा मान्छेमा फ्रस्ट्रेसन भएको अवस्थाहरू थियो होइन, हामीले सोचे जस्तो भने जस्तो गर्न नसकेको अवस्था, नेताले आउँदा भोट एक खालको माग्न आएर काम अर्कोतर्फ गरेकोतर्फ होइन, राज्य चाहिँ तपाईँको एक ढङ्गमा थिरमा नबगेको, 6-6 महिनामा सरकार चेन्ज भएको, मान्छे आजित भएको, खाए खा नखाए घिच भनेको अवस्थामा जेनजी आन्दोलन भयो। त्यसमा केही साथीहरू चाहिँ सोचे भन्दा अलिकति विपरीत लागेर चाहिँ देश चलाउनुतिर लाग्नुभयो, त्यो राम्रो काम थिएन। मेरा पनि नजिकका साथीहरू, मेरा आफ्नै दाजुभाइका पसलहरू पनि तपाईँको लोटस मलमा, लोसे मलमा त्यत्रो 55-56वटा पसल जले।
लोडसे मलमा हो।
त्यही आन्दोलन हुने क्रममा मैले चाहिँ पसल नजलाऊ भनेर आन्दोलनमा प्रतिकार गर्दा मैले आफैले बुढी औँठो भाँच्न पुगेँ। त्यो कारणले गर्दामा जे होस् महेश बस्नेत चाहिँ लिडर लाग्छ मलाई।
त्यति बेला त डेन्जर लड्नुभयो नि दाइ तपाईँ है।
पार्टी अलग होला अर्को होला त्यो फरक कुरा, तर महेश बस्नेत मलाई जेन्युन मान्छे लाग्छ, एकदम स्ट्रङली युवाको लागि बोल्न सक्ने हैसियत राख्ने वातावरण उहाँले पनि बनाइदिनु भयो। म पनि आन्दोलनमा जुरेँ, लगभग लगभग हामी पनि त्यहाँ धेरै साथीहरूसँग वार गऱ्यौँ, राम्रै वार गऱ्यौँ, त्यो मल जोगाउन निकै प्रयत्न गऱ्यौँ, जोगायौँ पनि धेरै नै, तर केही पर्सेन्ट 10% मल चाहिँ जल्यो त्यहाँनिर।
तपाईँले जस्तो गगन थापाज्यूको यति धेरै प्रशंसा गरिरहँदा, जस्तो भोट चाहिँ रुखमै हाल्नुपर्छ भन्दै गर्दाखेरि कमेन्ट कतिको हेर्नुहुन्छ? तपाईँलाई त काङ्ग्रेसको झोले पनि भन्न थालिसक्नुभयो अब त।
यस्तो छ, म त्यति धेरै कमेन्टमा चासो चाहिँ राख्दिनँ होइन, र कुनै पार्टीको बोलिरहँदाखेरिमा कमेन्ट पचाउन सक्ने पनि हुनुपर्छ। कमेन्ट पचाउन सकिएन भने कमेन्ट भनेको त तपाईँको सबैले 100मा 100% राम्रो गर्दैन नि होइन। मैले रुखमा भोट मागिरहँदाखेरि अर्को पार्टीको आएर तपाईँको चाहिँ त्यहाँ गाली गलोज गरेको छ होइन। तर मलाई लाग्छ मैले रुखमा भोट माग्दै गर्दा, मैले नेपाली काङ्ग्रेसको आवाज उठाउँदै गर्दा तर त्यहाँ कुनै पनि एमालेको कार्यकर्ता ल्याएर मुख छाडेको छैन, माओवादीकोले छाड्दैन, राप्रपाको पार्टीले छाड्दैन होइन। अब तपाईँको जसपा लोसपा यी कुनै पनि पार्टीकोले त्यहाँ आएर मुख छाडेको पाउँदिनँ। तर जो जसले फ्याक आइडी खोल्नु भएको छ, आइडी ब्लक गर्नुभएको छ होइन, आइडी हेर्नै नमिल्ने बनाउनु भएको छ, त्यस्तो त्यस्तो अलिअलि राजसभाको समर्थक साथीहरूले आएर गर्नुहुन्छ। त्यसले गर्दा झन् झन् मान्छेमा इगो जगाउँछ होइन। म त राजसभाको त विरोधी होइन नि त होइन। म त किनभने राजसभालाई सपोर्टै गर्नुपर्छ, युवा पङ्क्तिमा आएको जोस हो भनेर हिजो राजसभाको विषयमा पनि बोलेको मान्छे हो। 3 वर्ष पहिला नयाँ पार्टी आउँदै गर्दा सपोर्ट गर्नुपर्छ भनेर बोलेको मान्छे हो। तर 3 वर्षमा पनि केही गर्न सक्नु भएन। रवि प्रधानमन्त्री अहिले चाहिँ नहुने भएर बालेनलाई चाहिँ अगाडि सार्नु भएको छ। दुई दुईपल्ट उप प्रधानमन्त्री हुनुभयो, दुई दुईपल्ट गृहमन्त्री हुनुभयो, दुई दुईपल्ट केही गर्न सक्नु भएन। अनि कसरी विश्वास गर्ने उहाँहरूलाई होइन? अब हामीले रुखलाई चाहिँ गगन थापालाई किन सपोर्ट नगर्ने त? एउटा न एउटालाई त गर्नु पऱ्यो। गगन थापा जतिको एउटा चाहिँ उहाँकै टिमबाट विद्रोह गरेर आज सभापति भएर अहिले चाहिँ तपाईँको लगभग 109 जनालाई नयाँ चाहिँ अनुहार देखाएर चाहिँ जेनजी प्रस्तुत गरेर पठाउनु भएको छ उम्मेदवारीको लागि भनेपछि गगन थापाले त्यत्रो आँट गर्दा हामी जस्तो युवाले किन आँट नगर्ने त? त्यो कारणले गर्दा पनि मैले चाहिँ अहिले यो समर्थन जनाएको हो। मलाई लाग्छ यो देशमा अहिले गर्न सक्ने युवा जोसै बोकेको वास्तविकै नेता हो भने गगन थापा हो। त्यसमा कसैले आक्षेप लाउलान्, के भन्लान्, बाख्रा भन्लान्, के भन्लान्, कसो भन्लान्, ती सबै ती यावत कुराहरू हुन्। कसैले कसैलाई त्यो नेगेटिभ पोइन्ट, यदि त्यस्तो गल्ती छ भने त कानुन छ त, राज्य छ त, अहिलेको मुद्दा हाल्न सकिन्छ, गएर तपाईँको चाहिँ तुरुन्तै चाहिँ उहाँलाई समात्न सकिन्छ, तुरुन्तै मुद्दा दर्ता गर्न सकिन्छ होइन। त्यो कारणले गर्दा ती सबै ती आक्षेप लाउने कुराहरूले, पोजिटिभ कुराहरूले ढाकछोप गर्नुपर्ने ठाउँमा नेगेटिभ कुराहरू गराउन खोजिएका हुन्, त्यसले खासै अर्थ राख्दछ जस्तो लाग्दैन।
अब थोरै रासोपातिर पनि जाऊँ न दाइ होइन, कलाकारहरू अहिले धेरै नै रासोपाबाट उठेको हामीले देख्न सक्छौँ। मैले भनिराख्नै पर्दैन, तपाईँ आफै सामाजिक सञ्जालमा यति धेरै एक्टिभ हुनुहुन्छ। अहिले भर्खरै मात्रै तपाईँले सामाजिक सञ्जालमा जस्तो चितवनतिर जाऊँ, पहिला रेणु दाहाल र हामी सोभिता गौतमको कुरा गरौँ न। रेणु दाहालजी र सोभिता गौतमजीको अहिले यति बेला व्यापक भिडन्त छ, अब कसले जित्ला भन्ने छ नि त होइन, दुवैजना एक से एक हुनुहुन्छ। एउटा भिडियो अघि भर्खरै मात्रै सामाजिक सञ्जालमा देखेको थिएँ, सोभिता गौतमज्यूले चाहिँ लगभग 3 देखि 4 अर्बसम्म बजेट मैले यसरी एम्बुलेन्स हो नजाने ठाउँमा हालेँ भन्ने कुरा पनि आयो, यहाँ गर्नुभएको रहेछ उहाँले नि।
त्यो एम्बुलेन्स नजाने ठाउँमा हाल्यो भन्ने कुरा
अब यो आजभोलि एआईले पनि गर्यो अथवा एआईले बनाएको हो यो भन्ने जमाना छ त। यो भनौँ न केही मिस्टेक अब केही बोलेको छ भने चाहिँ सिधै आरोप केलाई आउँछ भन्दा एआईलाई आउँछ अहिले होइन। तर सोभिता ज्यूले गर्नुभएको त्यो हामीले भाषण पनि हेऱ्यौँ, अहिले यो सामाजिक सञ्जालमा एकदमै धेरै व्यापक रूपमा चर्चा पनि भइरहेको छ। तपाईँले चाहिँ कसरी लिनुहुन्छ यो कुरालाई?
मैले त पोस्टै हानेको छु नि त। मेरो फेसबुक हेर्नुभयो भने सोभिता गौतमले बोलेका पोस्टहरू, केही पोस्टहरू मसँग छन् होइन। सोभिता पनि एउटा युवा पङ्क्तिको जोस बोकेको व्यक्तित्व चाहिँ हो होइन। तर संसदै हुने कुरा, मन्त्री नै हुने कुरा चाहिँ उहाँहरूको त्यत्तिको खुबीले अझै पनि आलो काँचो हो कि जस्तो मलाई चाहिँ लाग्छ। म त लगभग अहिले 40 वर्ष भएँ होइन, 23-24 वर्ष काठमाडौँमै बस्दै आएको छु र निकै सङ्घर्ष गरेर यहाँ पुगेको व्यक्तित्व हो म चाहिँ। कतिपयले मलाई नचिन्नेले फेरि खराब पनि भन्लान् साथीहरूले, मलाई खासै अर्थ राख्दैन, चिन्नेले मलाई राम्रोसँग चिन्नु भएकै छ होइन। तर काठमाडौँमा एम्बुलेन्सै जान नसक्ने ठाउँ चाहिँ कहीँ पनि छ जस्तो मलाई लाग्दैन है। अब जहाँ बाटै छैन, जहाँ 3 फुटे 4 फुटे बाटो छ, त्यस्तो ठाउँमा एम्बुलेन्स लान्छु भन्नु भने त त्यो हास्यास्पदै भइहाल्ला होइन। त्यस्तो ठाउँमा भन्नुभएको हो कि सायद उहाँले होइन।
लगभग 3-4 अर्ब नै भन्नुभएको छ कि
तर त्यो अर्ब भनेको त त्यो गाउँै किनिन्छ त। 2 नम्बरको उहाँले भनेको ठाउँ त त्यो गाउँै किन्ने एरिया हो। 4 अर्बमा त लगभग लगभग यहाँ तपाईँको काठमाडौँको माथि माथि डाँडातिर गयो भने गाउँै किनिन्छ होइन, अझै पनि किनिन्छ क्या। तर उहाँले अब झुकिएर अब करोड भन्न खोजेर अर्बमा पुग्यो कि होइन। अब तपाईँको काठमाडौँ महानगरपालिकाको उही 18-20 अर्ब पैसा हुन्छ होला 5 वर्षको कार्यकालमा होइन, त्यो सबैको गरेर होइन। त्यसमा पनि तपाईँको काम गर्न नसकेर बेरुजु भएर कति अब 8-10 अर्ब फिर्ता जान्छ के होइन। तर अब एउटै टोलमा एउटै गाउँमा त्यत्रो अर्ब त कहाँबाट हाल्नु भयो होला र, त्यो त बोल्न जान्नु भएन होला जस्तो मलाई लाग्छ होइन। अब रेणु दाहाल जस्तो उठेको ठाउँमा पुग्नु भएको छ, त्यो त फलामकै चिउरा होला जहाँसम्म। रेणु दाहाल त धेरै बुझेको विवेकशील लाग्छ मलाई त। पार्टी अलग होला, मलाई त्यो यो मेरो पार्टी त्यो मेरो पार्टी भन्ने मान्छे म होइन। तर रेणु दाहाल चाहिँ त्यहाँको जनतालाई पक्कै पनि केही न केही गरेको, 2 कार्यकाल गर्दा उहाँले रुमाल जस्तो बनाउनु भएको छ त्यहाँ गएर हेर्नु त, बाटो कस्तो मजाले पिच गर्नुभएको छ, त्यहाँ टोलमा ढलहरू कस्तो राम्रो विकास गर्नुभएको छ, हस्पिटलहरू नभएको ठाउँमा स्कुलहरू कस्तो राम्रो, सबै त्यहाँ हेर्नु पानीहरू घर घरमा कस्तो राम्रो बनाउनु भएको छ, त्यो हरियाली परियाली एकदम आनन्द लाग्ने बनाउनु भएको छ कि।
राम्रोलाई चाहिँ राम्रो भन्न सक्नु, पानी नभएको ठाउँमा।
त्यो कारणले काठमाडौँ छोडेर उहाँ फेरि अब केही गर्न सकिनँ कि भनेर त्यहाँ जानुभयो कि सायद अब मिलाउँदै जाँदा त्यहाँ पुग्नुभयो कि, तर त्यहाँ जटिल चाहिँ छ होइन। अब मेरो अनुमानमा रेणु अलिकति अब्बल त्यहाँ चाहिँ अनुभवी चाहिँ लाग्छ मलाई, त्यहाँको जनताले रेणुलाई सपोर्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब चितवनबाट हामी झापातिर जाँदा है, अब बालेनज्यू र हामी केपी शर्मा ओलीज्यूको पनि कुराकानी गरौँ न। यहाँ त यस्तो टक्कर छ कि रासोपा र एमालेको त झापामा एकदमै भिडन्त देखिन्छ क्या। कतिपय नेगेटिभ भिडियोहरू आइरहँदाखेरि जस्तो बालेन सरकारको आइरहँदाखेरि एआई भनिन्छ, जस्तो केपी शर्मा ओलीको आउँदाखेरि पनि एआई भनिन्छ। यहाँ जे कुरा पनि आजभोलि मैले अघि पनि भने दाइ, नेगेटिभ कुराहरू, नेगेटिभ भिडियोहरू र केही बोलिएको छ भने एआईलाई दोष दिइन्छ क्या। अहिले जस्तो झापामा पनि अब चुनाव हुने नहुने अझै पनि कसैले हुन्छ भन्नुहुन्छ भने कसैले हुँदैन अझै पनि भन्नुहुन्छ होइन। झापाको कुराकानी गर्दाखेरि चाहिँ केपी शर्मा ओली र बालेनमा चाहिँ कसले जित्नुहुन्छ होला, कसले धेरै मत ल्याउनु होला?
म त्यस्तो विश्लेषक त होइन, मेरो झापा चुनाव गर्ने एरिया पनि पर्दैन होइन, तर मलाई लाग्छ केपी ओलीलाई त सजिलो ढङ्गले त्यहाँ बालेनले जित्नु होला जस्तो मलाई त लाग्दै लाग्दैन होइन।
तर अनुमान त गर्न सकिन्छ नि।
म त्यस्तो विश्लेषक त होइन, तैपनि एउटा बच्चा आलो काँचो दिमागले पनि मैले सबैको भोट त्यहाँ आकलन गर्दाखेरिमा 33,000 भोट अरूको छ पहिलाको इतिहास हेर्ने हो भने, र केपी ओलीको एक्लै 52,000 छ के होइन। गर्दा पनि त्यहाँ तपाईँको सबैको जोड्नुभन्दा डबल बढी छ भनेपछि यो अहिलेको तुलनालाई हेर्ने हो भने पनि बालेन त किनभने काठमाडौँमा एक खालको आजित भएको अवस्थामा बालेनले त्यो बेला चाहिँ कायापलट गर्नुभएको हो, त्यो इतिहास बदलेको बालेनले, हर्क साम्पाङले, केही अन्य स्वतन्त्र उम्मेदवारले जित्नु भएको हो होइन। त्यही स्वतन्त्र उम्मेदवारले जित्दो रहेछ भनेर यो रासपा पार्टी खोलेको हो, मलाई त्यो लाग्छ, नत्र यो रासपा भन्ने पार्टी पनि हामीले देख्न पाउँदैन थियौँ होला। त्यो कारणले गर्दा पनि बालेन त्यहाँ बालेनलाई कसरी कुन रणनीति बनाएर त्यहाँ पुर्याइयो, अब त्यो बालेनलाई त्यहाँ पुर्याउनु भनेको त फलामको गोली घाँटीमा 100वटा जति तेर्साको अवस्था चाहिँ हो। बालेनलाई त्यहाँ जित्न त 1% पनि मलाई जित्नुहुन्छ जस्तो मलाई लाग्दैन होइन। 500 भोट मात्रै किन बढी नहोस् केपी ओलीले जित्नुहुन्छ जस्तो मलाई लाग्छ। चुनाव भन्ने कुरा त तपाईँको अब प्रशासनले राम्रोसँग नेतृत्व गर्न सक्यो भने चुनाव हुन्छ नै। अब फेरि त्यहाँ अलिकति द्वन्द्वको वातावरण पनि छ। केपी ओली भनेको त अब एमालेमा हिजोदेखि आजसम्म राज गर्दै आएको त्यत्रो पुरानो नेता, जानेको बुझेको एकदम खारिएको नेता होइन।
नलेज भएको मान्छे हो नि,
त्यो कारणले गर्दा पनि अब त्यहाँ चुनाव चाहिँ अलिक जटिल चाहिँ छ। त्यहाँ दायाँ बायाँ अलिकति त्रुटि हुने बित्तिकै त्यहाँ भयानक दुर्घटना हुने अवस्थाहरू चाहिँ छ।
द्वन्द्व चाहिँ हुन्छ हुन्छ हुन्छ।
तर त्यो पनि हुन दिनु हुँदैन। हामी जतिको मान्छेले, बुझेको मान्छेले त्यो हुन दिनु हुँदैन। अहिले लोकतन्त्रमा खुल्ला रूपले त्यहाँ ढ्वाङ परिवर्तन हुनु हुँदैन। स्वतन्त्र जनताले हालेको मत हेरियो भने केपी ओलीले उहाँको झापामा निकै राम्रो विकास गरेको पनि पाएको छु। र गाउँका मान्छेले जति भने पनि गाउँकै मान्छे खोज्छ अन्तिममा। म पनि धेरै चुनावमा सामेल भइएको छु, हेरेको पनि छु। त्यही कारणले गर्दा अन्तिममा त्यही वृद्ध भत्ता, यही केपी ओलीले दिएको धारो होइन, यही केपीले बनाएको मठ मन्दिर, यही केपी ओलीले बनाएका घर, त्यही बाटाघाटा अन्तिममा त्यही नै गणना आउँछ होला। केपी ओलीले 52,000मा पहिलाकै तुलनामा पुऱ्याउन नसक्नु होला, 40,000 पुऱ्याउनु होला, अलग कुरा रह्यो। तर चुनाव चाहिँ लेखेर राख्नुहोस् 100% मलाई जहाँसम्म लाग्छ, म जस्तो गुवाचे बुद्धिले हेर्ने हो भने पनि केपी ओलीले 100% चुनाव जित्ने देख्छु म चाहिँ।
ओके दाइ, अब केही नेताहरू ट्रल हुनुभएको छ क्या। अब पत्रकार हुनुहुन्थ्यो हाम्रो ऋषि धमलाजी, अहिले रौतहटमा गएर मोबाइल चिन्हमा भोट मतदान दिनुहोस् भन्दै उहाँ अहिले लागि परिरहनुहोस्, तर उहाँले गर्नुभयो होला, तर राम्रो काम पनि गरिराख्नु भएको छ होइन। कति पैसा नपाउनु भएका, तलब नपाउनु भएका टिचरहरूको लागि चाहिँ उहाँले आवाज उठाउनु भएको छ। क्यान्सर पीडितलाई निःशुल्क अब
गर्नुभएको छ।
उपचार गराउने हुनुभएको छ होइन। अब भनौँ न राम्रै काम गरिराख्नु भएको छ। ऋषि धमलाज्यू कस्तो लाग्छ, त्यसै गरी महावीर पुन कस्तो लाग्छ तपाईँलाई? उहाँहरू दुवैजना नेता तपाईँले हेर्नु पर्दा?
यो दुवैजना व्यक्तित्व हाम्रो नेपालको लागि यो राज्यभित्र अटाउनु पर्ने मान्छे चाहिँ हो। तर यसरी गिर्नु भयो कि उहाँहरू दुवैजना होइन, एउटा महावीर पुन त मन्त्री बनाएर चाहिँ एउटा चाहिँ जेनजी आन्दोलनको चाहिँ नेतृत्व गर्नको लागि एउटा चुनाव गर्न म्यान्डेट दिएर महावीर पुनलाई मन्त्री बनाएर त्यहाँ पठाएको।
हो नि, गृहमन्त्री।
महावीर पुनले त्यति धेरै गिरेर राज्यलाई फेरि धोका दिएर त्यसरी त्यहाँसम्म पुग्ने अवस्था चाहिँ त्यो हुनु हुँदैन थियो, त्यो दुर्भाग्य चाहिँ हो होइन। यो संसद भएर फेरि के के न जितौँला भनेर संसद छिरेर ठुलै योभन्दा बढी गर्छु भन्ने त्यो कल्पना चाहिँ नगर्नुपर्ने जस्तो मलाई लाग्छ। मन्त्री हुँदै नगर्ने गरेको मान्छेले संसद मात्रै भएर के गर्न सक्नु होला र होइन।
त्यसमा चाहिँ ऋषि धमला त एउटा राज्यले चाहिँ अत्यन्तै रूपमा गहन विषयमा चिनेको राम्रो पत्रकार होइन, लोकप्रियमा पनि एक ग्रेडको पनि मोस्ट वान्टेड वानमै पर्ने मान्छे हो होइन।
लोकप्रिय हुनु उहाँ त।
अब त्यो वानभित्र परेको व्यक्तित्वहरू फेरि त्यसरी गएर संसदमा होइन अब चुनावको लागि गाउँ गाउँमा गएर भोट माग्नु उचित चाहिँ होइन। अब ऋषि धमला दाइले नि गल्ती चाहिँ गर्नै भयो जस्तो मलाई लाग्छ होइन। भोलि चुनाव जित्ने कुरा त त्यति सजिलो विषय त होइन। उहाँले त्यो जनताका दुःख सुख त हिजो पत्रकार हुँदा पनि आवाज उठाउनु भएको थियो, दुःख सुखका हरेक कामहरू गरिदिनु भएको थियो। कहिले कहिले हामीलाई अप्ठ्यारो पर्दा हामी गुहार थियौँ, उहाँले नै आवाज उठाइदिनुहुन्थ्यो। उहाँको लागि त्यो प्राइम टेलिभिजनबाट जुन कार्यक्रम थियो त्यो एकदम दमदार प्रस्तुतिको कार्यक्रम थियो। अहिले गाली खाने ठाउँमा जानुभयो, त्यो राम्रो गर्नुभयो जस्तो मलाई लाग्दैन। र चुनाव जित्न त सम्भावना ऋषि धमलाले त्यहाँ जित्नुहुन्छ कि जस्तो मलाई आकलन चाहिँ लाग्छ होइन। तर केही पर्सेन्ट हारिहाल्नु भने धेरै झिनो अन्तरले हार्नु होला, तर सम्भावना जित्ने सम्भावना चाहिँ छ।
ओके, जगदीश खरेलज्यूको पनि थोरै कुराकानी जोडौँ। आशिका तामाङजी पनि अहिले धादिङबाट उठिराख्नु भएको छ होइन। जगदीश खरेलजीको चाहिँ अहिले पछिल्लो समय अलिकति उहाँ चाहिँ विवादमा पनि मुछिनु भएको छ। केही समय अगाडि एउटा विवाद जस्तो भिडियो सामाजिक सञ्जालमा देखिएको छ र धेरैले नकारात्मक टिप्पणीहरू पनि गर्नुभएको छ। यति पनि सहन नसक्नेले पनि के नेता बन्छु भनेर हिँड्नु भन्ने खालका नेगेटिभ कमेन्टहरू धेरै आएका छन् उहाँलाई होइन। जगदीश खरेलजी चाहिँ कस्तो लाग्छ तपाईँलाई, उहाँले भन्नुभएका भनाइहरू र अस्ति भर्खरै मात्रै सामाजिक सञ्जालमा आएका भिडियो पनि हेर्नुभयो होला, के लाग्यो, कस्तो लाग्यो त्यो भिडियो हेरिसकेपछि?
यस्तो छ, जगदीश खरेल उहाँले बोलेका अभिव्यक्तिहरू मैले सबै हेरेको छु, किनभने अहिले काठमाडौँ महेश बस्नेतको क्षेत्रमा उठ्नु भएको छ। अब जगदीश खरेल पनि त्यसरी उठ्नुपर्ने मान्छे त मलाई लाग्दैन, कसैबाट परिचालित हुनुभयो जस्तो पनि लाग्छ होइन।
पत्रकार हो उहाँ पनि।
हिजो बालेनकै विरोध डेन्जर गर्नुभएको थियो उहाँले होइन।
हो,
अब त्यही विरोध गर्ने मान्छेकै पछि लाएर अहिले फेरि चुनावमा उठ्नुभयो। फेरि उहाँको हेबिट कस्तो रहेछ भने क्वेसन गर्नै नपाउने क्या। अब एउटा चुनाव माग्न गएको उम्मेदवार, एउटा चुनाव माग्न गएको उम्मेदवारलाई प्रश्नै गर्न नपाउने भने त कहाँ होला त होइन।
उहाँ आफै पत्रकार हो नि त।
कुनै मान्छेले मलाई त प्रश्न गर भने मैले त्यसको सवाल जवाफ दिनुपर्छ। प्रश्नबाट भाग्ने अनि प्रश्न गर्नेलाई त 45 वर्षदेखिको 40 वर्षदेखिको झोले भन्ने, अर्कोलाई आक्षेप लाउने, उहाँ पनि त पत्रकार त झोले नै रहेछ त। अहिले आखिर कुनै पार्टीमा गएर अहिले चुनाव उठ्नुभयो होइन। त्यो जुन क्रियाकलाप गर्नुभएको छ नि एकदम आलो काँचो, त्यो बच्चा केटाकेटी जस्तो लाग्छ मलाई, नेता हुने लागेको त हुनुहुन्न जस्तो लाग्छ मलाई त।
आशिका तामाङ
आशिका त बिचरा अब अभियन्ता हो, उनलाई त ज्ञानै छैन। एउटा वडा सदस्य हुनुपर्ने जरुरी थियो, भालेसँग भोट मागेर त्यो अब अभद्र त्यो पहिलाको व्यवहार हेर्नु न, त्यो व्यवहारले त कहाँ संसद हुनु।
नाच्दै हिँड्नु भएको छ, गाउँदै हिँड्नु भएको छ होइन।
संसद भनेको त्यो केटाकेटी खेल्ने जस्तो होइन कि अर्काले रोहर गरेका भरले संसदको लोगो लाउने बित्तिकै ए म त ठुलो मान्छे भएँ भन्ने खालको नियत कसैले राख्यो भने त्यो सबैभन्दा गलत हो होइन। संसद प्रवेश गर्ने भनेको कुरा त चान्चुने हिसाबले संसद प्रवेश गर्न सकिँदैन नि त। भोलि काम गर्दै जाँदा मन्त्री भइएला, मन्त्री भएर देशको काम गर्नु पर्ला, देशको राज्यको केही अङ्गै थाहा छैन, कसरी चल्छ टाउको र फेदै थाहा नपाएको मान्छेहरू गएर अब तपाईँको त्यो संसद हुन्छु भनेर त सजिलो ढङ्गले त कहाँ सकिएला। र आशिका त एउटा अभियन्ता हो, कतिपयलाई राम्रो पनि गर्नुभएको छ होइन, कतिपय आवाज उठाउनु भएको छ, उहाँलाई त्यही नै सुटेबल थियो। अहिले जुन बाटो हिँड्नुभयो त्यो त झन् उल्टो बाटो हो, त्यसले त दुर्घटना निम्ताउँछ, त्यो त गाह्रो छ झन्। आमै कहाँ संसद भनेको चिज त त्यतिकै सजिलो छैन न। सांसद भएर त्यहाँ गएर चाहिँ सांसदमा आफ्नो आवाज उठाउने, जनताको लागि आवाज उठाएर काम गर्ने विषय त त्यो जटिल परिस्थितिको विषय हो। एउटा वडा सदस्य हुनको लागि धेरै जानेको मान्छे चाहिन्छ, वडा अध्यक्ष हुन कति धेरै जानेको चाहिन्छ, त्यसमाथि पालिका चलाउने कुरा, नगरपालिका चलाउने कुरा, त्यसमाथि चाहिँ राज्य चलाउने कुरा त त्यो चान्चुने विषयको कुरा चाहिँ होइन। यो सबै बच्चा केटाकेटी उठेका देखेर कहिले कहिले मलाई पनि लाज लागेर आउँछ। म त राम्रोसँग एउटा त गृह मन्त्रालय चलाउन सक्ने हैसियत मैले पनि राखेको छु, तर मैले पनि त्यो बाटो ठिक होइन, हामी जानै हुँदैन, हामी यही पेसा ठिक छ भनेर बसेको छु। अनि कलाकार हेर्नु त, कलाकार पत्रकार मात्रै छन् त्यो संस्थामा, जम्मै त्यो पार्टीमा घुसेका छन्।
कलाकारहरूले पनि अलिकति
त्यहाँ अन्त डुङ डुङ गनाएका सिद्धेका सिनुहरू त्यहाँ छिर्ने बित्तिकै यस्तो हो नि फुल हुने। हेर्नु त कति राम्रो अन्त सिद्धेको काङ्ग्रेस छोडेका, एमाले छोडेका, हेर्नुहोस् त्यही माओवादी छोडेका मान्छे त्यहाँ जान्छ। त्यहाँ जान बित्तिकै फेरि यति राम्रो हुँदो रहेछ कि त्यो कस्तो कस्तो कि अचम्म लाग्छ कि मलाई त, म आफै दङ्ग पर्छु भने के। त्यो कारणले गर्दामा यी कलाकार साथीले किन नबुझ्नु भएको होला, पत्रकार साथीले किन नबुझ्नु होला। पत्रकारिता गरेर पनि त देशको लागि निकै आमूल परिवर्तन गर्न सकिन्छ नि होइन।
रेमा विश्वकर्माज्यूले त अब हामीलाई भोट दिनुभयो भने स्याङ्जामा बालेन शाह र रवि लामिछानेज्यू लिएर आउँछु म भनेर भन्नु।
उहाँको एजेन्डै त्यही हो। एजेन्डा के हो भन्दा एजेन्डा भनेको यही हो, बालेन र त्यो त्यहाँ ल्याउनु ठुलो कुरा छ र भनेको तपाईँको चाहिँ नि अमेरिकाको राष्ट्रपति त्यहाँ ल्याउन सक्ने अवस्थाहरू नेपालमा चाह्यो भने ल्याउन सक्छ नि त। तर त्यहाँका जनताले बिचरा त्यो बालेनको अनुहार देखेर रवि लामिछाने ल्याएर चाहिँ त्यो भोट हाल्ने त्यो नारा बनाएर विचार त्यो मान्छेलाई झुकाउनु पनि भएन नि त होइन। आफ्नो हाम्रो एजेन्डा प्रस्तुत गर्ने हो, आफ्नो पार्टीका धारणाहरू प्रस्तुत गर्ने हो। कसैलाई त्यो एजेन्डा मन पऱ्यो भने भोट हाल्न सक्छ, तर मान्छेलाई गलत भ्रामक कुराहरू गरेर होइन, एकछिनको लागि क्षणिक कुरा गरेर हामी चाहिँ सध्य हो, अरू सबै खराब हुन् भन्ने, अर्कोले 30 वर्ष लुट्यो, अब मैले 3 वर्ष लुटिसकेँ, फेरि अर्को 5 वर्ष लुटौँ भनेर फेरि अरू जस्तै म पनि लुट्न पाउनुपर्छ भन्ने धारणा चाहिँ कसैले पनि राख्नु हुँदैन। त्यही नै छ अहिलेको ट्रेन्ड। हेर्नुहोस् त कस्तो छ, सबै हामी चाहिँ ठिक हो, अरू त सबै खराब, अरू त मान्छे होइन नि। त्यो खालकोले गर्दा हामी जस्तो मान्छे युवा पनि त्यो टिममा जानै नसक्ने अवस्था रह्यो क्या। त्यहाँ विवेकशील मान्छेहरू राजनीतिक चाहिँ त्यो ऊ नै छैन क्या, चेतनै छैन क्या त्यहाँ। त्यो चेतना नभएपछि त गाह्रो भइहाल्छ नि। त्यो कारणले गर्दा मैले पनि त्यो टिमलाई सपोर्ट गर्न सकिनँ क्या, त्यो त्यस्तो कुराहरू हो।
ओके, यो एकदमै दाइसँग भनेको आज धेरै टाइम पछाडि एउटा समय लिन खोजेको थिएँ मैले, यो महत्त्वपूर्ण समय दिनुभयो दाइले। Thank you so much दाइ यो अमूल्य समयको लागि। अब अन्तिममा केही छ आम दर्शकहरूलाई भन्नुपर्ने?
अब यस्तो छ, म राजनीतिक त्यस्तो विश्लेषक त होइन, धेरै विषयमा गफ चाहिँ गरियो होइन। अब माफी चाहन्छु कुनै कमी कमजोरी भएछ भने, तर धेरै थोरै मैले चाहिँ जान्न चाहिँ जानेको छु, स्पष्ट बुझेको पनि छु। कानुनको विषयमा अलिअलि गाथा चाहिँ छ होइन। त्यो कारणले गर्दा पनि अहिलेको निर्वाचन 84को निर्वाचन 82मा आयो। अब यो 82मा आएको निर्वाचनलाई नजिकबाट निहाल्नुहोस्, कसैले फकाएका भरले, लडाइँ गरेका भरले होइन, झुक्काएका भरले नलाग्नुहोस्। यो देश जलाउने र देश बनाउनेको चुनाव हो अहिले, स्पष्ट कुरो। देश हेर्नु त कहाँ पुग्यो, तहस नहस हेर्नु त सर्वोच्च जस्तो जलाएर ध्वस्त बनाएको छ, न्यायालय काहीँ पनि छैनन्, व्यक्तिका घरहरू ध्वस्त भएका छन्, सिंहदरबार जलाएर, हाम्रै संरचना जलाएर।
सिंहदरबार।
अहिले हेर्नु त मैले 4वटा चौकीमा म आफैले एक ठाउँ बालाजुमा 1 लाख हालेको छु, त्यो चौकी तपाईँहरूले जलाएको कारणले गर्दा, जेनजी साथीहरूले नबुझेर जलाउनु भयो नि, जसले राज्यको माया भएन त्यो व्यक्तिले जलाउनु भयो नि। त्यस कारणले गर्दा नयाँ वर्षमा 2टा चौकीमा 50-50 हजार सहयोग मैले गरेको छु होइन। यस्ता सहयोगहरू मैले धेरैलाई गरेको छु। तर हाम्रो संरचना जलाएर, जनताकै संरचना जलाएर अनि तपाईँहरू चाहिँ हाई हाई गरेर 2 दिनको रमाइलो हेरेर मात्रै पनि हुँदैन। अहिले यो चुनाव भनेको सजिलो चुनाव होइन, एकदम निर्धक्क भएर छाती खोलेर देशलाई बुझेको व्यक्तित्वहरूलाई चुनावलाई मतदान गर्नुहोस् होइन। कुनै कुनै कमी कमजोरी भएछ भने फेरि पनि माफी माग्दै धन्यवाद दिँदै छुट्न चाहन्छु।
Thank you दाई।